उपमहानगरको स्वास्थ्य शाखाका प्रमुख योगेश अवस्थीका अनुसार आवश्यकतामा आधारित सेवा सुनिश्चित गर्न प्रत्येक वर्ष नगरलाई 5 क्लस्टरमा विभाजन गरी स्क्रिनिङ शिविर सञ्चालन गरिन्छ। शिविर मार्फत पहिचान भएका व्यक्तिहरूलाई घर दैलोमै पुगेर सामग्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। उपमहानगरको तथ्याङ्क अनुसार विगत 4 वर्षमा 494 जना अपाङ्गता भएका नागरिकलाई 20 प्रकारका 538 सहायक सामग्री वितरण गरिएको छ। हालसम्म 65,16,400 रुपैयाँ बराबरको सामग्री वितरण भइसकेको छ भने चालु आर्थिक वर्षका लागि थप 18 लाख रुपैयाँ बराबरको सामग्री खरिद प्रक्रिया अघि बढेको छ।
494 जना अपाङ्गता भएका व्यक्तिहरूलाई स्क्रिनिङ गरी उहाँहरूलाई सहायक सामग्री वितरण गरेका छौँ। यो 494 जनालाई 538 वटा सहायक सामग्री हामीले वितरण गरेका छौँ।
नगर प्रमुख गोपाल हमालले स्थानीय सरकारले नागरिकमुखी सेवा प्रभावलाई प्राथमिकतामा राख्दै अपाङ्गता भएका व्यक्तिलाई सम्मानपूर्वक जीवनयापनमा सहयोग पुर्याउन यस्तो अभियान सञ्चालन गरिएको बताउनुभयो। उहाँका अनुसार धनगढीका 19वटै वडामा रहेका लक्षित नागरिकलाई खोजी खोजी हरेक वर्ष सहायक सामग्री वितरण गरिँदै आएको छ।
हामीले यो स्क्रिनिङ गर्छौँ। यो स्क्रिनिङलाई चारवटा, पाँचवटा होइन, पाँचवटा चाहिँ नि क्लस्टर, धनगढी उपमहानगरपालिकाले पाँचवटा क्लस्टर विभाजन गरेको छ। त्यो विभाजनमा प्रत्येकचोटि हामी त्यहाँ गर्छौँ र यसको मूल नारा भनेको खोजी खोजी सहायता सामग्री केन्द्र।
घरमै निशुल्क सहायक सामग्री प्राप्त गरेपछि सेवाग्राहीहरूमा खुसी देखिएको छ। उहाँहरूले यस्ता सेवा देशभर विस्तार गर्नुपर्ने आवश्यकता औँल्याएका छन्।
अपाङ्गलाई यो ट्राइसाइकल दिनुभएछ अनि ट्राइसाइकल दिनुभयो, धेरै राम्रो हाम्रो लागि होइन। हामी केही यसैबाट एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ।
लाठी त्यसले मैले धेरै खुसी भएँ।
धनगढी उपमहानगरपालिकाको घर दैलोमै सहायक सामग्री वितरण कार्यक्रम अपाङ्गता भएका नागरिकका लागि व्यावहारिक र प्रभावकारी पहलका रूपमा हेरिएको छ। यसले सेवा पहुँचलाई सरल बनाउनका साथै उहाँहरूको आत्मनिर्भरता र सम्मानजनक जीवनयापनमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।